हाम्रो गेजिङ बर्मेक पनि धेरै टुरिस्टहरू आउँछन्। तपाईँहरू धेरैजनाले पहिलादेखि चलाउनु भएको छ। हाम्रोमा गणेश छेत्रीजी हुनुहुन्छ, उहाँले पहिलादेखि ढुङ्गे हाउस भनेपछि सारा सिक्किमले होइन भारतले बाहिरका विदेशले पनि चिन्ने होमस्टे उहाँले एउटा प्रुफ गर्नुभएको छ अनि अलवेज त्यहाँ आउँछ। त्यस्तै प्रकारले यहाँ बर्मेकमा भयो, यङसोङमा भयो, अप्पर मार्ताममा भयो, हाम्रो यो भेगमा चाहिँ टुरिज्मको एउटा स्कोप भएकोले गर्दाखेरि हामीले पनि के गर्नुपर्छ भनेर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको एउटा सङ्गठन टुरिज्म को पनि एउटा शाखा भएकोले गर्दाखेरि त्यसै मार्फत सरकारसँग जोडिएर हामीले पनि गाउँमा के गर्नुपर्छ भन्ने सुझाव आउँदाखेरि गेजिङ बर्मेक पनि किन पछाडि हट्ने भनेर हामीले धेरैवटा काम गर्ने कोसिस गरिरहेका छौँ। यसपालि सरकारले मेगा होमस्टेको प्रोजेक्टमा गेजिङ बर्मेकमा पनि 30वटा होमस्टे बनाउँदैछ। 30वटा होमस्टे 40-50 लाखको सरकारले बनाउँदैछ। त्यो चाहिँ सिक्किम है, श्रीमान पीएस तामाङज्यूको नेतृत्वको सरकारले बनाउँदैछ, जसको स्टेक होल्डर्सहरू धेरैजना यहाँ हुनुहुन्छ। धेरैजनाले त्यो टुरिज्मबाट पाइने होमस्टेको एलोटमेन्ट पाएर तपाईँहरूको अहिले युद्ध स्तरमा बनाउने काम भइरहेको छ। र यो चाहिँ यो एउटा सरकारको योजना किन भन्दाखेरि चाहिँ हामी तपाईँ पनि गाउँलेहरूले पनि देश विदेशका टुरिस्टहरूलाई गाउँमा लिएर तपाईँ र मेरो साग सब्जी दुध घिउ छुर्पी बस्ने किराय, एउटा सानो घरमा बस्दा पनि किराय पाउने इत्यादि कुरा गरेर हाम्रा मान्छेहरू गरिखाने हुन्, मालिक बनुन् भन्ने हेतुले यो कार्यक्रम गरिएको। र आज यो विशेष कार्यक्रम भनौँ, हामी बिचमा मिल्क युनियनका चेयरम्यान साहब, बिडिओ साहब, पञ्चायत प्रेसिडेन्ट, जिल्ला पञ्चायत, पञ्चायतगण अनि हाम्रो विभिन्न स्टेक होल्डर्सहरू, तपाईँ टुरिज्म डेभलपमेन्ट कमिटीको तपाईँ जति पनि संस्थामा हुने सदस्यगण, सोसियल मिडियाबाट हुने, गाउँबाट आउनुभएको इन्ट्रेस्टेड तपाईँहरू हुनुहुन्छ। तपाईँहरूलाई राम्रो राम्रो कुरा छ, म त्यो चाहिँ टच नगर्नु भन्दैछु अनि म पनि गर्ने हो, किन हामी पनि गर्नुपर्छ। हामी पनि सधैँको लागि एमएलए होइन, सधैँको लागि हामी नोकरी गर्दा पनि सधैँ पनि रिटायर हुन्छ, सकिन्छ, तर बाँचुन्जेल त खानु पर्यो, हात र मुख त जोड्नु पर्यो। र त्यही विषयमा हामी जम्मै मिलेर काम गरौँ भन्ने एउटा सोच लिएर आज उहाँलाई बोलाएको छ। अनि सरकार, भारत सरकारको एउटा योजना छ कि होमस्टे जहाँ मेगा होमस्टे क्लस्टर छ, जस्तै 10वटा भन्दा ज्यादा होमस्टे चलाउने एउटा क्लस्टर छ भने त्यो एरियामा भारत सरकारको योजना अन्तर्गत एउटा प्रोजेक्ट पाइँदो रहेछ। लगभग 5 करोड रुपियाँको एउटा इन्फ्रास्ट्रक्चर बनाउने, जहाँ चाहिँ टुरिस्टहरू तपाईँको घरमा होमस्टे चलाउँछ, एउटा घुमाउरो डेस्टिनेसन, हाम्रो यहाँको लोकल खानपिन, लोकल चिजहरू अनि टुरिस्टलाई मनपर्ने सोभिनियरहरू के के बनाउन सक्छ त्यो दोकान उहाँले बनाइदिने। अनि त्यहाँ चाहिँ हामीले टुरिस्टहरू ल्याएर त्यहाँ एक दिन घुम्ने ठाउँ बनाउने पनि प्रोजेक्टमा रहेछ। अनि मैले अस्ति उहाँसँग मेरो मिटिङ भयो गान्तोकमा, अनि गान्तोकमा मिटिङ भएर चाहिँ तपाईँको हामीले फेरि उहाँलाई भन्यो तपाईँको टाइम हुन्छ भने गेजिङ बर्मेकमा आइदिनुहोस्, मैले मात्रै भन्दा त्यस्तो नहोला, किनभने त म त्यसको पर्फेक्ट होइन, मसँग त्यो पनि हुँदैन। तर सरकारले जो कुरा भारत सरकारले गर्दैछ त्यो चाहिँ गाउँ गाउँसम्म पुग्यो भने त फाइदा पाइन्छ नि, होइन? यति राम्रो छ, तपाईँले 1 करोड लोन लिनुभयो भने होमस्टेमा या होटलमा या त कुनै पनि त्यो गाइडलाइनभित्र पर्ने प्रोजेक्टमा तपाईँले 1 करोड लोन लिनुभयो भने मैले जानेको अहिले उहाँले भन्नुहुन्छ 50% सब्सिडी चाहिँ वेस्ट सिक्किमलाई रहेछ। अनि त्यो रेट अफ इन्ट्रेस्ट जति छ, सपोज 10% छ, 12% छ, 9% छ भने त्यसमा 5% लेस, 5% चाहिँ सबमेन्सन गर्ने पनि अहिले मोदी सरकारले भारत सरकारको योजना सायद यो 26 को मार्च महिनासम्ममा चाहिँ हाम्रो प्रोजेक्ट सबमिट गरिसक्यो भने पाइने। तर त्यो चाहिँ पहिला पाउने होइन, तपाईँले लिनु पर्यो, गर्नु पर्यो, चलाउनु पर्यो, सबै तपाईँको त्यो हामीले दिएको कन्ट्र्याक्ट के के काममा लाभार लुबुल पारेर बिल निकाली खाने चाहिँ हुँदैन। यसमा चाहिँ पक्का बकाइदा गर्नु पर्यो, गरेर तपाईँले पैसा कमाउन थालेपछि तपाईँको जीएसटी, तपाईँको होटेलको नाम, होमस्टेको नाम, तपाईँको करेन्ट एकाउन्टदेखि लिएर सिएको सबै कागजपत्र बुझाएपछि चाहिँ तपाईँको जब तपाईँले तिर्दै जानुहुन्छ त्यो लोन, अनि वर्षेनी इन्भेस्टिगेसन हुन्छ, अनि त्यो पैसा आएर तपाईँको एकाउन्टमा बस्दो रहेछ। 1 करोडमा 50% सब्सिडी भने 50 लाख फाइदा, त्यहाँदेखि 5% माइनस हुँदाखेरि कति छ हिसाब गर्नु त हामी लगभग 60-70% चाहिँ हामीले लिएको पैसा फिर्ता पाउने रहेछ। त्यो चाहिँ गभर्मेन्ट अफ इन्डियाको पोलिसी हो, हाम्रो होइन। त्यसैको एमएसएमई उहाँहरूले पनि त्यसमा काम गर्नुहुन्छ, उहाँहरूको माध्यमबाट पनि त्यो सब्सिडी, तपाईँको रेट अफ इन्ट्रेस्टमा सबभेन्सनको सबै योजना उहाँहरूले पनि भन्नुहुने रहेछ। भनेपछि उहीँ आएर भन्ने, अझै उहाँहरूसँग ब्याङ्क पनि टाइअप गर्नुहुन्छ, त्यो ब्याङ्कलाई पनि लिएर उहाँले अघि नै फोन गरेर क्यानारा ब्याङ्क गेजिङमा छ, त्यो ब्याङ्कको अफिसर्सहरू आएर तपाईँहरूले प्रोजेक्ट गर्ने भयो भने त्यो पनि हेरेर उहाँहरूले फर्दर प्रोजेक्ट बनाइदिने प्लानहरू छ। तर त्यसको क्राइटेरिया के छ कसो छ अहिले उहाँले बताउनुहुन्छ। र आजको विशेष कुरा चाहिँ यति हो। अनि हामी यहाँ धेरैजना भेला भएको छौँ। तपाईँ र मेरो घर तल रुङदुमा छ, बर्फोकमा छ, कोनी कहाँ छ भन्छौँ। अहिले टुरिस्टहरू चाहिँ जहाँ कुनामा पनि वेबसाइटमा हालेको छ भने घुमेर आउनेछ। तपाईँले बनाएको घर दुईटा कोठा तिनवटा कोठा पनि होमस्टेको लागि तयार गर्नुभयो भने वर्षमा कहिले नआउने 5-10 हजार पैसा त्यसै आउने खालको स्थिति सिक्किम भएको छ। अझै वही सिक्किममा त टुरिस्ट धेरै आउँछन्, बिस्तारै अरू कार्यक्रमहरू, रोड बनाउने काम इत्यादि कुराहरू सरकारले योजना बनाएर आउने सालसम्म धेरै काम हुँदैछ। र म लामो कुरा भन्दिनँ, लामो कुरा चाहिँ उहाँले बताउनुहुन्छ। दुईटा कुरा भनिराख्नु पर्यो। यहाँ पञ्चायत बाबुहरू पनि हुनुहुन्छ, हाम्रोमा चेयरम्यान साहबहरू, बिडिओ साहब पनि हुनुहुन्छ। एउटा काम गरौँ भनेर मैले सोचेको छ। अब त्यो चाहिँ हामीलाई के छ, सरकार बनाएको छौँ, सरकारले दिन्छ। हाम्रोमा यो मेन्टालिटी चेन्ज गरेन भने चाहिँ हामी गेजिङ गर्ने चाहिँ लुतै हुन्छ जस्तो लाग्दैछ। सरकार बनाएको छ, सरकारले एमजिएन नरेगामा पैसा दिन्छ, 100 रुपियाँ दिनको भन्यो, 200-300 कति दिन्छ, 100 डेजको काम, त्यसको आशा। अर्को आशा सरकारले चामल दिन्छ भने त्यसको आशा, अर्को एमएलए साहबले केही न केही योजना दिन्छ भने त्यसको आशा, मुख्यमन्त्रीले दिन्छ भने त्यसको आशा। मेरोबाट गर्ने के भन्ने चाहिँ जम्मै नौनारी गलेर गएको छ सिक्किममा। मेरोबाट गर्ने के, मलाई ईश्वरले सृष्टि गरेको छ, म चाहिँ के गरौँ भन्ने क्षमता चाहिँ सिक्किमे जनताको हराउँदैछ, युवाको पनि हराउँदैछ, युवतीको पनि हराउँदैछ। हामी अहिले जस्तै धेरैजनाले टुरिज्म सुरु गर्नु भएको छ। नरेश भाइको इक्जाम्पल लिन्छु, तल राफमको कुनामा कोही पुग्दैन, तपाईँले देखेको पनि छैन होला। त्यहाँ चाहिँ फरेनको मान्छे आएर सुत्दैछ। त्यहाँ चाहिँ त्यो जङ्गलमा म गएर ओपनिङ गरेको थियो, सोचेको पनि थिएन, रोड पनि राम्रो छैन, तर पनि टुरिस्टहरू गएर बस्दैछन्। उहाँ एसएपीमा हामी सँगै नोकरी गरेको, एसएपीको नोकरी छोडेर आएर त्यो जङ्गलमा एउटा सानो घर बनाएर उहाँले हजार हजार पैसा कमाउने काम गरेर बिल्डिङ पनि बनाइरहनु भएको छ। होमस्टे यसपालि उहाँले पाउनु पनि भयो, आफ्नै पनि बनाउनु भयो, उहाँले ट्री हाउसहरू बनाउनु भएको छ। खोल्सा त्यो नाते त्यसै कुते गरेको खोल्सा कसले याद नगरेको, मनसाउन जाँदा मात्रै भेटिन्थ्यो होला सायद। त्यस्तो खोल्सामा चाहिँ करोड रुपियाँ पैसा आउनु थालेको छ, हुँदो रहेछ त। अब हाम्रो गेजिङ बर्मेकको युथहरूलाई मेरो एउटा अनुरोध छ, आमा नारीहरूलाई अनुरोध छ, हामी पञ्चायतलाई, हामी जम्मै जो पनि छौँ, केही न केही त गरौँ, केही न केही त हाम्रोबाट पनि योगदान गरौँ। मलाई चल्नुको लागि म आफै मेरोमा पैसा होस्, किन मागी बस्नु, किन 100 डेजको पैसाको लागि पछि पर्नु, किन च्यादरको पछि पर्नु, किन घरको पछि गर्नु, आफै बनाइरहेको छ मान्छेले गर्नेले। अनि नोकरी गर्ने त नोकर भयो, त्यतै सरकारको नियम अनुसार पालन गरे गरे रिटायर भएर जानुपर्ने हो। तर मालिक बन्ने चाहना चाहिँ तपाईँले मैले नगर्दा चाहिँ दुःख पाइरहेको छौँ। र गेजिङ बर्मेक टुरिज्म डेभलपमेन्ट अर्गनाइजेसनलाई बधाई छ, तपाईँहरू मालिक बन्न जानुहुँदैछ। किन तपाईँले एकजना दुईजना वेटर्स राख्नु भएको छ, घरमा रुम सफा गर्ने मान्छेलाई 5-10 हजार पैसा दिएर राख्नु भएको छ, तपाईँ मालिक भयो नि त। हामी कहिलेसम्म नोकर मात्रै हुने सोचमा परिवर्तन गरौँ, हामी मालिक बन्नुको लागि काम गरौँ। नेता, एमएलए, मुख्यमन्त्री, मन्त्रीको पछाडि जम्मै थोक पाइन्छ भनेर ढुकेर बस्यो भने बल्ल एक थोक आउँछ, फेरि त्यति नै पर्खिनु पर्यो, अघि कमाएको जम्मै सकिन्छ, फेरि जस्ताको तस्तै। तर एमएलए मन्त्री नेता भनेको योजना बनाउने हो, योजना बनाइदिए त टुरिज्ममा मेगा होमस्टे योजना चाहिँ के के छैन सिक्किममा। यति योजना त कुनै सरकारले बनाएकै छैन, दिएकै छैन। गाई पाल्यो भने पनि अहिले लाखौँ रुपियाँ पैसा कमाउने योजना छ, सब्जी रोप्यो भने योजना छ, होमस्टे चलाएर योजना छ, बिमारी हुँदा योजना छ, पढ्नेलाई योजना छ, बाबुआमा बुढौलीलाई योजना छ, के चाहिँ छैन, सबै कुरा छ। अब यति थोक हुँदा पनि हामी चाहिँ गरी खाने भएको छैनौँ। र गेजिङ बर्मेकको अति आदरणीय सम्पूर्ण मेरो युवा भाइ बहिनीलाई अब हामी कसैले दिन्छ र केही गरौँ भन्ने आशमा होइन, म गरेर कसैलाई दिन्छु भन्ने योजना बनाएर अगाडि बढौँ त कोही कसैको पछाडि लाग्नै पर्दैन। न एमएलए को पछाडि लाग्नुपर्छ, न पञ्चायतको पछाडि लाग्नुपर्छ, न अफिसरको पछाडि लाग्नुपर्छ, न मुख्यमन्त्री महोदयलाई लो यो दिनुहोस् कि दिनुहोस् भनेर पछाडि लाग्नुपर्छ। म सक्षम भयो भने म कसैलाई दिन सक्छु। सरकारको योजना हामीले पाउनु पर्यो। त्यो योजना चाहिँ आज भाया एमएसएमई तपाईँलाई बुझाउन हामी यहाँ। अब मेरो एउटै अनुरोध हो, हामीलाई मन दुख्छ, रिस उठ्छ, कुनै के हुन्छ, हेनतेन त्यो हुँदै गर्छ, त्यो नआउने कुरै छैन, केही प्रब्लम छैन। तर यति चाहिँ जानौँ गेजिङ बर्मेक, म के गरेर सक्षम हुन सक्छु। सरकारले योजना दिएको छ, लु गाईमा 8 रुपियाँ लिटरमा सब्सिडी दिएको छ भने त्यो पैसा चाहिँ मैले घरमा ल्याउन सक्नु पर्यो नि, अलैँचीको पैसा ल्याउन सक्नु पर्यो नि, सुँगुरको पैसा ल्याउन सक्नु पर्यो नि। होमस्टे अब तपाईँ र म गर्न त अर्को पालि, यसपालि 30वटा छ, अर्को पालि 50वटा हामी ल्याउन सक्छौँ, 100वटा पनि ल्याउन सक्छौँ। यदि गर्ने मान्छे छ भने त पक्का हुन्छ, तर गर्नुको लागि चाहिँ मेहनत हुनु पर्यो। अब यो योजना, जुन योजनाहरू हामीले बनाएर सरकारले पनि टुरिज्मको लागि धेरै काम गर्दै हुनुहुन्छ, भारत सरकारले पनि गर्दैछ। यता फर्किहाल्नु, यता फर्किहाल्नु। सरकारको योजनामा तपाईँले फाइदा पाउनु भयो भने योजना सक्सेस हुँदैन। हुन्छ कि हुँदैन? हुन्छ। र म यो दिँदैछु, लु तपाईँ 1 करोड पैसा लानुहोस् ब्याङ्कबाट, 50,000 50 लाख रुपियाँ सरकारले सब्सिडी दिनुहुन्छ र तपाईँहरूलाई धेरै बधाई छ। र म विशेष गरेर हाम्रो Gejing Barmek tourism development organisation कमिटीसँग मेरो यो कमिटी भएदेखि यता भेट भएको थिएन र तपाईँहरूलाई बधाई दिन चाहन्छु। जस्तै नरेश राई प्रेसिडेन्ट हुनुहुँदो रहेछ, श्रीमती गौरी छेत्री भाइस प्रेसिडेन्ट हुनुहुँदो रहेछ, श्री सागर लिम्बू ट्रेजरर हुनुहुँदो रहेछ, श्री गणेश छेत्री एडभाइजर हुनुहुँदो रहेछ, पासाङ छोडुप शेर्पा एडमिनिस्ट्रेटर हुनुहुँदो रहेछ, युकिला भुटिया अनि श्री जेबी जोगीज्यू जेनरल सेक्रेटरी हुनुहुँदो रहेछ, दावा लेप्चा एडभाइजर अनि ल्यान्डुप लेप्चा, प्रबल सुरेन, इन्द्र कला छेत्री, अङ्गु भुटिया अनि अरूहरू चाहिँ मेम्बर हुनुहुँदो रहेछ। तपाईँहरू सबै जोडिनुहोस्। अब वेबसाइट बनिएको रहेछ, यो वेबसाइटबाट तपाईँहरूले आफ्नो आफ्नो होमस्टे जसको बनिएको छ त्यसको नक्सा, फोटो, के के तपाईँको सुविधा छ त्यहाँ हाल्नु पर्यो नि। अनि चाहिँ तपाईँको विश्वको टुरिस्टले हेर्छन्, अनि फल्नामा जान्छु भने तपाईँलाई फोन आउँछ, हामी तपाईँको होमस्टेमा बस्ने भनेर रिजर्भ हुन थाल्छ। त्यसमा धेरैभन्दा धेरै अहिले हाम्रो गणेश सरलाई याद छ, उहाँसँग सल्लाह गरेर अगाडि बढ्नुहोस्। र मेरो तर्फबाट हाम्रो देवजी, आपको बहुत बहुत स्वागत है। आप हमारे जितने भी यहाँ पंचायत प्रेसिडेंट, पंचायत लोग, जिला पंचायत, अब जितना भी होम स्टे का स्टेक होल्डर्स है वो सब लोग इधर आए हुए हैं और इंटरेस्टेड एम्प्लॉइज भी है इधर, जो भी इंटरेस्टेड है सबको यहाँ पर बुलाया। यहाँ एक ही इधर का ही है, लेकिन नेक्स्ट मैं आज आप यहाँ से मैसेज दीजिए, आपका मैसेज सारा सिक्किम में फैल जाएगा कि क्या क्या फायदा है, क्या क्या एमएसएमई डील कर रहा है। तो आपको मैं मेरे क्षेत्र में welcome करूंगा, बधाई भी दूंगा कि आपने अपने तरफ से गेजिङ बर्मेक के पब्लिक के लिए, इंटरेस्टेड लोग के लिए जो टाइम दिया उसके लिए मैं बहुत बहुत बधाई देता हूँ। यति भनेर बिदा लिन्छु, धन्यवाद।